हेलो साथीहरू, नमस्ते।
को
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? मेरो नयाँ ब्लग्समा यहाँलाई स्वागत छ।
यसो
आजको नयाँ ब्लग्स चाहिँ मेरो यो रातिको चाहिँ पहेँलेको सिकारको छ है। स्किप नगरिकन हेरिदिनु होला। एकदम चाहिँ रोमान्टिक हुनेवाला छ होइन हाम्रो यो
तिनवटा बनाउनु लाग्यो त।
रोड त बनिसक्यो।
पहेँले हन्टिङको चाहिँ ब्लग्स चाहिँ।
अन्त नि नतिखेर खान्छ।
हामी चाहिँ आज चाहिँ बुवा,
त्यहीँ मुनि नै छ कि
लाइट बालिदियो नि त,
भाइ र म भएर
यहीँ छ मुख।
लाइट देखाइदियो।
पहेँले पोल्न चाहिँ
के गर्नुलाई?
हेर्न पनि कहाँनिर
गइयो है।
यो मुनि ठ्याक्कै यहीँ मुनि नै छ कि ऊ त्यो घाँटो यो टाउको छ नि, यो टाउको मुनि नै छ कि
दिउँसो नै पहेँले हेर्न गएको, माउले टोकेर चाहिँ तनाव गरिसकेको थियो
काट्ने जस्तो रहेछ
यो टाउको मुनि नै छ।
पहिले।
यो त
अनि देखिहाल्यो।
एउटाले तलबाट के भन्छ अरे,
अब देखेपछि अब यसलाई घरमा आएर मैले भने बुवालाई, ल पहेँले
निकाल्न समस्या हुन्छ कहाँनिर त बरु होइन हाल्नु।
है उँधो गएको भन्दा चाहिँ बुवाले त ट्वाङ्गै देख्न सक्छ, उँधोबाट भङ्ग देखिन्छ पर्लक्कै।
पोल्न जाने भनेर। अनि
माथितिर खै हेर नि त, माथितिर कता कता एरियातिर छ कि भने झार तान न,
जाऊँ त जाऊँ भनेर बुवा, भाइ, म भएर चाहिँ राति राति त नभनौँ,
होइन पहिला
झार तानेर हेर्नु पऱ्यो।
त्यही 7,
होइन
कस्तो डराएको
7:30, 8 बजेतिर होला
त्यो तल नबुझिकन नहेर्ने के, तल खत्रे खुत्रु गर्ने बित्तिकै निक्लिन्छ के।
पहेँले पोल्न चाहिँ
ए
गइयो।
खै मुनितिर जानुपर्ने
रेडी त्यो झुम्रो सुम्रो तेलहरू हालेर चाहिँ
हेर्नु।
यहाँ रेडी गरिसक्यौँ हामीले।
लाइट ठुलो लाइट त्यहाँ तल त छैन कि, दुलो छैन जस्तो लाग्यो त।
यो चाहिँ गिँदेरीको बोटको चाहिँ फेदमा छ है।
पोको लोर कपडा लोर दुल्का लगाइदिइहालौँ न।
भाइले चाहिँ यहाँ बन्चरोले फेदमा चाहिँ काट्दैछ। बुवाले चाहिँ मैले चाहिँ राँको रेडी बनाएर लिएर बसेको छु। यहाँ भिडियो गर्दै राँको बनाउँदै बुवाले चाहिँ लाइट देखाउँदै हुनुहुन्छ। मैले चाहिँ यहाँ राँको रेडी पोजिसनमा बसिरहेको छु। फेरि झ्याप्पै माउ फुत्क्यो भने त टोकिदिइहाल्छ। तर त्यसको मेन गेट चाहिँ पहिल्यै हामीले चाहिँ टालिसकेका छौँ। यो यसको चाहिँ चोर दुलाहरू नि हुन्छन्। यहाँ डाङ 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 गरेर चाहिँ चोर दुलाहरू चाहिँ छैन भन्ने नै छ आश छ। यो चोर दुलाहरू नै छैन भन्ने लागेको छ। छन त अब भन्न सकिँदैन, रुख धोद्रो छ, गिँदेरीको रुख हो, धोद्रो छ, कुहिएको रुखमा अब के भन्न सकिन्छ र। तैपनि अलि एकदम सतर्कता साथ चाहिँ हामीले चाहिँ पोल्ने चाहिँ पोजिसनमा चाहिँ उ गरिराखौँ। यहाँ बुवाले चाहिँ त्यसको चाहिँ उ गर्दै हुनुहुन्छ, चाल बुझ्दै हुनुहुन्छ। फेरि आयो भने त आइहाल्यो। चाहिँ यो अलि माथि नभएर चाहिँ अलि फेदा लाएर अलि समस्या भयो कि यो जरा छ, जरा काट्नुपर्ने है। यो अरिङ्गाल जस्तो सहिलो नहुने यो रुखको फेदमा जरामा लगाएपछि चाहिँ अलि काट्नलाई खन्नु पर्ने, अब यो त्यो जरा निकाल्ने साह्रै झन्झट। खान त मिठै हो, मलाई चाहिँ लास्टै डर लाग्छ क्या फेरि टोकिदिन्छ कि भनेर। म चाहिँ अलिकति टाढा नै अलिकति उसमै बसिरहेको छु कि टोक्छ भनेर। दिउँसै माउले लखटेर यहाँ भ्याइसक्यो, त्यही भएर चाहिँ मलाई चाहिँ डर लागिरहेको कतै फुत्किएर आएर टोक्छ कि भनेर। तर छैन जस्तो लाग्छ त्यो दुल्को त। जरा काट्नुलाई हँसिया चाहियो भन्दैछ। अब हँसियाले चाहिँ त्यो माटो खोतल्ने जरा काट्ने गर्नु पऱ्यो। अब गाह्रो पऱ्यो खाल्डोमा माटोभित्र भएर। कहिलेकाहीँ त साह्रै रमाइलो लाग्छ है यसरी गाउँघरतिर अरिङ्गाल बारुला यसरी पोलेर खाँदा त साह्रै मजा आउँछ कि, रमाइलो लाग्छ कि भन्ने। अझ धेरै हुनुपर्छ, कम्ती मजा आउँदैन यार। अझ धेरै ठुल्ठुलो गोलाहरू हुनुपर्छ। भर्खर भर्खर के अरे भर्खर भर्खर गोला लाउने टाइम भएर होला, खासै छ कि छैन अब त्यो किराहरू। अब त्यो त पोलिसकेपछि थाहा हुन्छ है। अझै आइपुगेको छैन यार गोलो, अझै निक्लेको छैन, अझै काटेको काटै छ, कहिले हो कहिले। तर रुख चाहिँ साह्रै सहिलो छ क्या, त्यो गिँदेरीको रुख भएर काट्नलाई त्यति गाह्रो त छैन, धेरै सजिलो हो रुख त, रुख काट्नलाई। दुःख गरे अनुसार अलिकति धेरै आइदिए त मजै हुन्थ्यो खानलाई, थोरै आए त दुःख गरेको मजै भएन यार, खत्तम। त्यही जरामुनि छ कि के छ गोलो, खोइ कोट्टाको कोट्टै छ, निक्लिँदै निक्लिँदैन। खोइ कहिले हो कहिले यार। यति धेरै दुःख गरे अनुसार त किरा टन्नै भए पो मजा हुन्छ यार खानलाई नै भने। जहाँ चाहिँ अलिकति किरा रहेछ भने त यार बेकारै हुन्छ यार। खोतलेको खोतलै छ। म चाहिँ यहाँ माथि बसेर लाइट बालिरहेको छु यार, डर लागेर यहाँ टोकिदिन्छ कि भनेर। फेरि फुत्तै निक्ल्यो भने त फेरि लाइट जता बाल्यो उतै आउँछ किरिया। ए निक्लिएछ है, निक्लिएछ है, बुवाले आगो लगाइदिइहाल्नु भयो त। ल माउ निक्लिन सुरु गरेछ बुवा चाहिँ। ए माउ निक्लिए जस्तो छ, माउ निक्लिए जस्तो छ। ल ल ल बुवा, त्यो हँसियाले कोपेर चाहिँ त्यो निकालिदियो कि दुल्कै त्यो माउ भएको ठाउँमै। ए निक्लियो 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 निक्लियो, माउ निक्लियो, माउ निक्लियो। अब चाहिँ गोलो भेटियो कि जस्तो छ है। अब चाहिँ त्यो खोतल्ने उ नभएर अब अर्को लामो उसले खोतल्दैछ दाउराले त्यहाँ त्यो तातोले पोल्छ भनेर भाइले। माउ त आउँदै पोलिँदै त्यो राँकोमा पोलिन्छ। त्यो दुल्को बनाइदिएपछि त त्यो राँको बालेपछि त खासै मान्छेहरू त आउँदैन, आउनु त सबै त्यो आगोमा आउँदै पोलिँदै मर्दै गर्छ। खोलामा माछा मारेर अनि के अरे यसरी अरिङ्गाल बारुलाहरू राति यसरी पोलेर खान कम्ता रमाइलो हुँदैन है गाउँघरतिर। खै आजभोलि त अरिङ्गालले बारुलाले त्यति देखेकै छैन, गोला लगाएको पनि देखिँदैन। पोहोर त टन्नै गोला लगाएको थियो, थुप्रो खाइरहेको थियो। यो साल त त्यति भेटेकै छैन भनेको, बल्ल बल्ल भेटिन्छ यी यस्तो अप्ठ्यारोमा। ए माउ निक्लेको निक्लै छ अब किरिया बुवाले निक्लेर आगोले फुकिरहनु। भाइले चाहिँ खुब मेहनत गरे। एउटा राँको सकिन लागिसक्यो खै। ए अर्को राँको पनि, दुईवटा राँको जुधाएर अब त माउ धेरै निक्लियो। मैले माथिबाट भएन, म तलै झर्नुपर्ने अवस्था भयो, म लाइट देखाउनलाई अप्ठ्यारो भयो। अब चाहिँ केही होला जस्तो छ है, अब चाहिँ केही होला जस्तो छ। फेरि त्यही पोल्न लागेको बेलामा गाउँतिर सब लोड सेडिङ भएर अन्धकार, फेरि अँध्यारो, लाइट नभएर चारैतिर अन्धकार छ फेरि। हो डाँडा काँडा वरिपरि। माउ नि कति धेरै हो भने यार, भ्याउँदै भ्याउँदैन त, सकिन्न त पोलेर नै भने सकिँदै सकिन्न त यार। दुईवटा राँको लाएर पोल्दा नि यार माउ कस्तो नसकिएको त।
देखियो।
त्यसलाई काट्नु पर्छ मिल्छ।
देखियो, म लाइट देखाउने यहाँबाट।
तल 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 लगाउनु त।
हो त्यहाँ नि होला है।
यतापट्टि बसेर लगाउनु त अलिक उता।
अझै सकिएन माउ यार।
फेरि लाइट छ हातमा।
आहा।
माउ त लगभग मासियो क्या,
खुट्टाको खुट्टै छ।
हावा जरो काटिदिनु पाएपछि हुन्छ क्या।
खासै रहन्छ।
गोलो कहाँ छ अब देखाएको छैन। पर्दैन त काट्न, काट्नु पर्दैन
माउ मासिसक्यो।
काटिकन आउँछ यो। कहाँ घुनाको
कता हो? ओ निक्लिन लाग्छ, निक्लिन लाग्छ।
हातले निकाल्न मिल्छ कि चाहिँ माथि काटिदिने हो, माथि कि माथि खनिदिने, माथि खनेर आउँछ।
होइन, हातले तान्ने,
ठ्याक्कै माथि छ कि यहाँ।
केले खन्दैन नि
अँ हँसियाले
तान्ने कि नतान्ने त
यो जरो काट्ने हो भने त सहिलो हुन्थ्यो।
जरो काट्यो भने फेना नि काट्नुपर्छ, माथि नि काट्नुपर्छ, अनि बल
हो। त्यो सानो जरो कि सानो जरो
यी हेर्न यो उ हो कि
अब चाहिँ चाका
घाटुको
घाँटोको
भेटियो क्या।
त नि
जाऊ खन्दै त
माथि राएको लिएर बस्नुपर्छ फेरि, एउटा दुइटा रहेछ माथि पक्का आइदिन्छ।
म फेरि माथि लिएर बस्नुपर्छ भन्छ राँको।
जा त जा।
अनि रहेको माथितिर रहेको रहेछ नि त,
यो समात्नु नि त दुइटा राँको, म अर्को नयाँ राँको लिएर बस्छु माथि।
अनि माथि ढकल
लाइट नि लाइट। हजुर किन
ठ्याक्कै रहेछ।
त्योभन्दा बरु ए त्यही हो तान्त बाबु, त्यसमा तासिहाल्यो।
दुईवटा राँको सकेर नि तिनवटा राँको सकिन लागिसक्यो यहाँ, पोलेर भ्याइँदैन यहाँ।
यो यसमै त्यो कहाँ तान्ने त नि माटै माटो हो नि।
मलाई त झ्याउ भयो।
कस्तो सानो देखियो,
किन
कता छ कता छ माउ घुमाउन
के अँ त नि त्यही हुँदाखेरि त मलाई यहाँ बस्नु पऱ्यो भनेर
सकिसकेछ। लगाउनु त पहिले यो राँको लगाएर बस्ने कि?
तलबाट भेटिएन, माथि हँसियाले कोट्याएर निकाल्नु हो।
हजुर माथि आउनु नि त, म त्यो राँको लिएर बस्छु।
किन
अनि तान्ने भन्नु त खै खै
माथि जरामा
पक्कै भइहाल्यो।
खै
त्यसैले धकाल्ने त बाबु,
गोलो लाएर रहेछ क्या।
खै दुध खै यो राँको फेरि यहाँ माथि रहेछ भने त फेरि
धकाल्ने
थेत
के अरे
खान चाहिँ मन लाग्ने है, टोक्छ भनेर कत्रो डर
तातो बढी आयो कि।
मलाई त नि हो
है मान्छेलाई। ती तिनवटा राँको फालेर
के
ल्याउनु
बाहिर बाहिर
ल ल्याउनु ल्याउनु।
माथिबाट खोदाले चाहिँ भ्यायो।
खै अर्को थियो नि दाउरो
उँधो फेरि त्यो मैले उँधो फाल्दै थिएँ, मोटो दाउरो फाल्नु रे।
उँधो फालिदिनु त
माउ त लगभग सकिसकेको थियो, सकिन त यही नै टोक्छ कि भनेर हो।
हो त्यो बन्जारो
खै दाउरो
कुन त
त्यो हात पोल्छ भनेर मैले दाउरो खोजेको।
खै दाउरो छैन त। ल
चाका त देखियो है,
कता कता माउ
माटै माटो पऱ्यो चाकैभरि।
पल्टाइदिए कान्छ, पल्टाइदिए फेरि यता माटो आयो फेरि
बस्नु बस्नु
केमा लगाएको भने
त्यो जरामा
बस्नु है
आइहाल्यो। यति हो
छ
छहरू पनि छ, कहाँ हुने नि
अहिले चाहिँ भेट्टाएछ गोलो, चाका निक्लियो। ए
ल। धेरै किरा त बुझ्नै डह्रो,
निकाल्यो बुवाले, निकाल्नु भयो एउटा चाका। खासै धेरै चाकै रहन्छ, किरै रहन्छ।
रहन्छ छैन। ए अस्तिको भन्दा पनि थोरै रहेछ।
तान्नु त
सिजन नभएको हो कि के हो पनि।
त्यसले तान्ने
उहाँले भेट्दै भेट्ने होइन, किरा पनि रहन्छ यहाँ त
कहाँ उता उता हातमा हातमा होइन
होइन,
आहार होइन भने धकाल्दै नि भयो एउटा सानो सिताले हिँडिहाल्नुहुन्थ्यो अनि। ल भन्छु र
किरामै लाग्यो फेरि।
मैले तान्ने मौका पनि पाइनँ।
दुईटा,
धकल्नु त बरु त्यसलाई थोरै। भयो।
हुन्छ हुन्छ, समाउ। छ अरू पनि छ।
होइन।
है, यति जस्तो लाग्यो मलाई।
तिनवटा चाका मात्रै हो।
ए, तिनवटा चाकामा नि के अन्डा भर्खर अन्डा पारेको रहेछ।
तिनवटा, जम्मा तिनवटा रहेछ क्या चाका त।
छैन, एक डाडु पनि
रहेछ। है, के हो, खोल मात्रै रहेछ।
होइन, म आउनु।
होइन, आउन।
छैन रहेछ।
ल साथीहरू, आजको मायालेको शिकार चाहिँ जम्मा तिनवटा चाका रहेछ।
छैन कि देखेको
गर्नु त्यही भएर घुम्न जाऊँ भन्ने भयो ल।
सबै अटैमा अटै बस्नुहुन्छ।
एउटा त सिँगै छ त यहाँ।
त्यही भात सिँगै छ भनेर अगाडि बसेर यहाँ।
चटनी हुन्छ।
अचार छैन र मम्मी?
क्या
चटनी छैन भनेर।
त्यही भए पनि अब जस चाख्ने बाटो चाहिँ भयो है।
अनि खुर्सानी किन भनेको छु, अनि अलिअलि पिरो राम्रो।
यी तिनवटा चाका भए नि अब घरमा ल्याएर
अहिले हाल्छु अर्को बारमा। ओ
छोडाइयो। छोडाएर चाहिँ टक्क लाएर घरमा ल्याएर
अहिले मल्ल गर्ला।
डढ्यो क्या?
कहाँ डढ्ने?
अब यसलाई चाहिँ भुटेर
अब अमिलो हाले, अब बल्ल हुने निकालिहाल्छु नि। अब निकाल्नु।
खानु मन लागिसक्यो।
यसमा अझै डल्छु।
एकछिन पाकेको।
अँ, अब त तितो भइहाल्छ नि।
होइन साथीहरू, यसलाई चाहिँ भुटेर टक्क घरमा अब चाहिँ सिताम दारुसँग
ए।
खाइसक्यो।
हाल्नुपर्छ। अब यसलाई चाहिँ भुटेर।